नयाँ बजेटमा 20 भन्दा बढी शीर्षकमा राजस्वको दर बढाइएको छ। दर बढेको थाहा पाउने बित्तिकै पुरानै स्टकको सामानमा बजेट घोषणासँगै अचानक अस्वाभाविक रूपले चर्को मूल्यमा बेच्न थालेको सर्वसाधारणको गुनासो छ। सरकारले अनुगमनपट्टि ध्यानै नदिई एकतर्फी घोषणा गर्ने मात्र दायित्व पूरा गरेर उपभोक्तालाई 81 चर्को मारमा पारेको पनि तिनको आरोप छ।
जसले बिहान कमाएर बेलुका खानालाई उसलाई पनि धौधौ हुन्छ, दुई छाक गरेर त्यस्ता जनताको सम्म पुग्ने।
सिँचाइको विकास गर्नु पर्यो, आधुनिक किसिमले चाहिँ कृषि उत्पादन गर्नु पर्यो, त्यसको बजार व्यवस्था गर्नु पर्यो, अनि यसरी चाहिँ डेभलप हुँदै जान्छ।
नेपाली बजारमा दैनिक उपभोग्य सामानहरू समेत नियमित रूपमा ठूलो परिमाणमा भित्रिने गरेको छ। यसैबीच सरकारले स्वदेशी उद्योग संरक्षण गर्ने सैद्धान्तिक आधारमा टेकेर चिया, मासु, आलुदेखि विभिन्न वस्तुहरूमा भन्सार दर बढाएपछि मूल्य वृद्धिले अझ फैलिने ठाउँ पाएको छ। 18 देखि 20% सम्म बढेको तलबले बढाउने बजार भाउको व्यथा बेग्लै छ। त्यसमा झन पूर्वाधार शुल्क बापत पेट्रोलियम पदार्थमा थपिएको 1 रुपैयाँले कति रुपैयाँसम्म बजार भाउको बाटो खोल्ने हो भन्नेमा उपभोक्ता आशंकित छन्। पेट्रोलियम पदार्थमा पूर्वाधार शुल्कको घोषणा लगत्तै पेट्रोलको 111 रुपैयाँ र डिजेल तथा मट्टीतेल 98.5 रुपैयाँ असुल हुन थालेको छ। मदिराजन्य लगायतका वस्तुमा कृत्रिम मूल्य वृद्धि लहर बजेट अघिदेखि नै चलिसकेको उपभोक्ताको अनुभव छ।
ज्याला बढेर गएको छ भने कम्पिटिटिभनेस हाम्रो हराएर गएको छ भनेर भन्दाखेरि जे जति चाहिन्छ अब पहिले उत्पादन गरे पनि नभएर बाहिरबाट सबै लिएर आउने, आयात वृद्धि निर्यात कम। 10-12 वर्ष अगाडि आयात निर्यातको चाहिँ रेसियो भन्नुहोस् न 31-32% थियो भने अहिले 6%मा झरेको छ। भने मतलब हामीले खालि आयात मात्रै गर्ने देश भएको छ। त्यसैले वृद्धि गर्दा उपभोग केन्द्रित वृद्धिको एउटा मोडल हो जुन नेपालमा अहिलेसम्म लागू भएको छ र जसलाई चेन्ज गर्नको लागि अहिले सकेका छैनन्।
आन्तरिक आपूर्ति कम हुँदाखेरि र सरकारले कर लगाएका कारणबाट विदेशी केही कुरा बढ्छ भने त्यसलाई के भन्दाखेरि त्यसलाई हामीले चाहिँ मूल्य वृद्धि भनेर चाहिँ करको कारणले हैन, करको कारणले गर्दाखेरि त्यो एउटा जायज मूल्य पनि पहिलेभन्दा माथि हुन सक्छ। त्यो चाहिँ स्वाभाविक हो।
राजस्व बढेका केही उपभोग्य सामानको सूची: पेट्रोल डिजेलमा पूर्वाधार शुल्क 1 रुपैयाँ, बदाम, भुइँकटर, नासपाती 10% अन्तशुल्क, जुस प्रति लिटर 11 रुपैयाँ, कुरकुरे लेज प्रति केजी 17 रुपैयाँ, सिमेन्ट प्रति मेट्रिक टन 210 रुपैयाँ अन्तशुल्क वृद्धि, स्याउ, अंगुर, आँप, भुइँकटरका पेय पदार्थको आयातमा प्रति लिटर 60 रुपैयाँ भन्सार शुल्क, पान मसला प्रति केजी 610 रुपैयाँ, टेलिफोन जडान शुल्कमा 500 रुपैयाँ, विदेशी वाइन 430 रुपैयाँ, दुग्धजन्य खाद्य पदार्थमा 40% भन्सार शुल्क, स्वदेशी वाइन 180 रुपैयाँ, जडीबुटी जन्य भिटामिन पदार्थमा 10% भन्सार शुल्क। सामाजिक सुरक्षाको विषयलाई बजेटमा आकर्षक ढंगले प्रस्तुत गरे पनि करको दरले अर्कोतिरबाट उपभोक्ताको जीवनस्तरलाई खुम्च्याउने अर्थविदहरूको विश्लेषण छ।